अबको क्रममा हामी केटा, तपाईँको नाम के हो? आइतबहादुर विकको दाजु, उहाँको आफन्त बहिनी केही पर्ने हुनुहुन्छ, उहाँको राय पनि हामी बुझौँ र उहाँको श्रीमतीले चाहिँ म बहुमुद्दा केस र जेलतिरै हाल्छु भन्ने खालको तर्क वितर्क आइरहँदा र समाजले भन्छ केही कुरामा मिलौँ र केही श्रीमतीले अथवा जेठी नै मानौँ अहिले उहाँले केही उहाँको शर्त पुरा गर्यो भने बहुमुद्दा केस पनि हामी लाउँदैनौँ भन्ने खालको पनि अलिक आएको छ उहाँको जेठीबाट र उहाँसित कुरा गर्छौँ। नमस्ते, तपाईँले नै यता म दाइ, नमस्ते, हजुरको नाम?
नमस्ते, रणबहादुर बराइली हो,
तपाईँको भाइ यता हुनुहुन्छ होइन, ठिक छ जस्तो लाग्छ?
मेरो भाइ हो। होइन, भाइलाई म ठिक छ भनेर म भन्न सक्दिनँ होइन।
नबोल्नु ल।
भाइको पनि गलत हो, म गलतलाई गलतै भन्छु, सहीलाई सही नै भन्छु। जोसुकैलाई पनि हेर्दाखेरि गलतलाई गलतै भन्ने कुराहरू हुन्छ भने जे भए पनि अब गल्ती मान्छेबाट हुन्छ होइन, भयो यसको गल्ती छ, तर यो गल्तीलाई कसरी चाहिँ समस्यालाई समाधान गर्नु पर्ने भनेर यसको समस्या समाधान गरिदिने भनेर नै मैले यो भाइलाई झिकाएको हो। खास गरी काठमाडौँ थियो होइन, मसँग कन्ट्याक्टमा आयो, दाइ मिडियामा मैले यस्तो देखेँ के गरौँ भन्यो, अनि त तत्काल यहाँ आइज होइन, घर आइज, त्यहाँबाट उनीहरूको भनाइ के छ त ल जाउँ, अब तैँले गल्ती गरेको छस्, गएर त्यहाँ निहुरेपछि अब उनीहरूको डिसिजन के हुन्छ त्यो हिसाबले चाहिँ हामी निर्णय गरौँ भन्ने भनाइले नै भरिसके चाहिँ मिलाएर राखौँ होइन भन्ने हिसाबले नै मैले लिएर आएको हो।
ल ठिकै छ। अघि यो भाइ तपाईँको आइतराज के पर्ने?
मेरो छोरा हो, मेरो छोरा हो,
मेरो काका हो।
काका हो।
हजुर
अघि यहाँ भिडभाडमा अलिक घट्याङ घुट्याङ ठेलाठेल भयो होइन, तपाईँ के को लागि यहाँ तपाईँ झगडा गर्दै हुनुहुन्थ्यो?
हजुर हजुर। अब त्यो चाहिँ मैले के भन्दाखेरि ड्याडलाई आन्टीले यसो धकाल्नु भयो, अनि मैले भने आन्टी यसरी नधकाल्नु भन्दाखेरि अब एक्कासी आएर यहाँको मान्छेहरूले कुट्नुभयो।
होइन, तपाईँले छोरी मान्छेले धकाल्नु भयो नि, त्यहाँ भिडियो छ, त्यहाँ भिडियो छ, भिडियो छ।
मैले धकालेको छुइनँ छोरी मान्छेहरूलाई। ए यता सुन्नु, यस्तो हात यसो गर्नुभयो होइन, आन्टीले हात यसो गर्नुभयो, मैले यसो मात्र गरेको, अब त्यो धकालेको चाहिँ मैले होइन।
ल ठिकै छ। त उहाँको तपाईँको के अरे अङ्कल, अङ्कलको विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर अङ्कल।
तिनवटा श्रीमती ल्याइसक्यो अहिले, अब साँच्चीको श्रीमती त उहाँ रहेछ, माया लाग्दैन, बच्चा छ, अनि अब के सोच्नु भएको छ उहाँलाई?
हजुर हजुर लाग्छ लाग्छ।
उहाँलाई के भन्न चाहन्छु?
उहाँले त अब गल्ती त गल्ती नै गर्नुभएको हो होइन। अब म पनि बाहिर थिएँ, अङ्कलले आन्टी ल्याउँदाखेरि पनि म बाहिर थिएँ, अनि आन्टीदेखि यता अर्को आन्टी ल्याउनु भएको छ भन्ने कुरो मैले पनि सुनेको यो। अब भाइ काठमाडौँ गएको थियो होइन, अनि भाइ काठमाडौँ जाँदाखेरि त्यो कुरो निक्लेको थियो। अब अङ्कल अहिले आउनुभयो, अनि अङ्कलले भन्नुभयो अब मिलाउनुपर्छ कसरी हो भन्ने खालको तर्क लाग्नुभयो। अब म के भन्छु भने अब मिल्नु आज हामीहरूलाई त मिलेकै राम्रो हो, मिलेकै राम्रो।
मिलेको त राम्रो,
अब यहाँनिर चाहिँ मलाई खासै यो बारेमा पनि धेरै थाहा छैन, हिजो पनि म आएको होइन, अनि यहाँ अङ्कलहरू हो हिजो पनि आएको थियौँ हामी, अहिले पनि आएको थिएँ।
प्रहरीसँग आउनुभएको थियो, अहिले पनि प्रहरी नै आएको थिएँ।
अब अहिले चाहिँ कस्तो भयो भने अब मलाई त्यत्तिकै कुट्नु भयो होइन, अब मेरो गल्ती यसो हात त्यो अन्जानीमा लाग्यो भने चाहिँ कोनी होइन, तर मैले धकालेको चाहिँ होइन।
ल ठिकै छ।
हजुर।
कसलाई चाहिँ हालेको तपाईँलाई?
अनि होइन होइन होइन, अनि नि बहिनी यहाँ बस्नु त, यहाँ बहिनी आइतराज विकको के पर्ने तपाईँ?
म बुहारी हो।
नबोल्नु ल, नबोल्नु है। आइतराज विकको नाम के हो? ए के अरे उहाँको के पर्ने तपाईँ?
म बुहारी हो।
आफ्नै बुहारी?
होइन, म उहाँको बुहारी हो।
मेरो बुहारी हो,
बुहारी हो। ठिकै छ, तपाईँहरू आउनुभयो होइन, छलफलको लागि आउनुभयो।
हजुर हजुर।
अब आइतराज विकले चाहिँ तपाईँको अब दाजु, काका दाजु होइन,
काका।
काका।
तिनवटा श्रीमती ल्याएको छ।
हजुर।
तपाईँको श्रीमानले पनि तिनवटा ल्याइदिएको के गर्ने, के गर्नुहुन्थ्यो?
अब त्यो त के गर्नु र,
होइन, मेरो प्रश्न त्यो चाहिँ
अब गर्नु त म पनि अब त्यतिखेरै थाहा हुन्छ मलाई, अहिले थाहा छैन। मैले अहिले अब भोगेको छुइनँ, मलाई कसरी थाहा हुन्छ?
हो।
होइन, तर छोरी मान्छेको पीडा छोरी मान्छेले बुझ्छ। मैले आन्टी उहाँ जाँदाखेरि पनि मैले कति सहयोग गरेको छु आन्टीलाई थाहा छ होइन। बाबु बिमारी हुनदेखि लिएर सबै थोक मैले गरिदिएको छु होइन।
यहाँ आउनु त, यहाँ आउनु त। त्यो नानी कसैले बोक्दै हुन्छ एकछिन?
आन्टीलाई नगरेको होइन, मैले गरेको छु। अब अङ्कलले गल्ती नगर्नु भएको होइन, गल्ती गर्नु भएको हो।
म अस्ति पनि मैले पहिला पनि बाबुहरूलाई ऊ अङ्कलको छोराहरूलाई भन्थेँ, जसरी भए पनि अङ्कललाई झिकाएर यहाँ आन्टीलाई के गर्नुपर्छ गर्नुपर्छ, नत्र हुँदैन।
यता
यसरी मैले आन्टी हजुरलाई एकचोटि पनि भनेको थिएँ होला, यस्तै भयो भने मिडिया पनि लगाइदिउँ आन्टी, हामी तपाईँलाई सहयोग गर्छौँ भनेर मैले तपाईँलाई भनेको थिएँ, माथिबाट भनेको थिएँ।
हो भनेको हो, भनेको हो।
अङ्कल हामीसँग पनि सम्पर्कमा हुनुहुन्न थियो, बाबासँग नि सम्पर्कमा हुनुहुन्न थियो, हामीलाई थाहा भएको कुरा
त्यसो भने एउटा छोरी मान्छेको पीडा छोरी मान्छे बुझ्छ।
बुझ्छ। हजुर,
अब यतिजना त तपाईँ यतै अङ्कलको पक्षमा आउनुभयो होला होइन?
होइन, म कसैको पक्षमा होइन, म आन्टीको लागि आएको हो, जो पीडित छ उसको लागि आएको हो, म अङ्कलको पक्षमा आएको होइन।
आएको।
मेरो परिवार म त्यही भएर आएको हो।
ए अनि ठिकै छ, तपाईँको परिवारमा कोही राम्रो कोही नराम्रो रहेछ होइन,
हजुर।
हजुर
त्यसमा पनि तपाईँले चाहिँ महसुस गर्नु सक्नुपर्छ। अब दुनियाँमा अब जन्म लिएर चाहिँ हामी कर्ममा हिँडिसकेपछि होइन, अब उहाँको बारेमा के भन्न चाहनुहुन्छ? तपाईँलाई केही नराम्रो गर्यो कि तपाईँलाई
होइन छैन सर, उसले मलाई नराम्रो गर्दिनन्, मलाई राम्रो भन्छन् बुहारीले होइन। अब अस्ति म
यसो पैसा बच्चालाई
नानी कुनै दिन गोजीमा हुँदैन। म पनि अब आउने बाटो छैन हो, म पनि अब विदेशबाट आएको 4-5 वर्ष भयो होइन, त्यतिकै लाइफुङ्गै यता भएर बसेको छु।
लाइफ
अनि के गर्ने, कमाइ छैन
होइन, रहे पनि त सपोर्ट गरेर दिनु सकिन्थ्यो बच्चा होइन, उहाँको लागि होइन, बच्चाको लागि।
होइन। अनि मैले बुहारीलाई भने नानी त्यहाँ खोजखाज गरेर दे भने, ऊ कुदेर आयो, बुढाबुढीले गर्ने बुढाबुढीले गर्ने हो होइन। अनि भन्थे उसले म खोजेर दिन्छु नि त बुवा भन्यो, बुहारीले दियो।
योभन्दा अघिल्लो भिडियो हेर्नुभयो?
मैले सायद एउटा चाहिँ हेरेको छु।
त्यो मैले उहाँ, म त तपाईँको हो ऊको हो म चिन्दिनँ, मैले नै उहाँलाई के अरे सहयोग दिएँ त पैसा, खानु छैन भन्यो, बिचरा माया लाग्यो होइन। किनभने एक अर्कामा हामी नेपाली हो, तपाईँ के जात हो म के जात हो हामीलाई थाहा छैन, तर मैले उहाँले चिनेको पनि छैन, जानेको पनि थिइनँ।
नेपाली हो, सहयोग हुन्छ। छैन
मैले घरमा आएपछि त उसको पीडा त थाहा पाएँ नि त। अनि यो 7 दिन अगाडि मैले चाहिँ उहाँलाई चामल किन्ने पैसा दिएँ।
पाउनुभयो।
तपाईँ आफ्नै बुहारीलाई बच्चा बिमारी छ भन्दाखेरि 100-200 रुपियाँ ऋण कायम नदिने दाजुको दायित्व
भाइ यहाँ सुन्नुहोस्, यो कुरामा मैले यसको छोरा जेठा पनि पालेको छु होइन, नाति नातिना छोरीको पनि 4-5 जना, 2 जना नाति नातिना छोरीको पनि छ। मेरो घरमा समथिङ 8-9 जना परिवार छ। यिनीहरूलाई मैले के गरी पुर्याउने? म आफ्नै न खेती छ न किसान छ, केही पनि छैन, खेती किसान केही छैन। यही छोराहरूको भर हो, विदेश जान्छन्, यसो एक दुई पैसा कमाउँछन् पठाउँछन्, त्यति नै मात्रै हो। मैले घरमा ठेल्ने कि यता हेर्ने कि, मैले यसलाई बार बार भने कि म सक्दिनँ, एउटा छोरा त पालिदिएको छु नि होइन, हो कि होइन, पालिदिएको छु नि एउटा त ल।
यता आउनु, तपाईँ त 3जनाको चाहिँ यहाँ लाठे हो, तपाईँ आउनु यहाँ,
अनि यता पनि भोग्नु उता पनि भोग्नु त म त कहाँबाट ल्याउने हो त?
यहाँ आउनु।
पेन्सिल छैन, जागिर छैन।
ल ठिकै छ होइन, तपाईँ नि बहिनी यता आउनु न, यहाँ अगाडि आउनु न तपाईँ नि। ल ठिक छ, ठिक छ, ल ठिक छ होइन। तपाईँलाई श्रीमतीको माया छ कि छैन?
माया छ छ।
माया छ।
थियो भने किन हेरिनँ यत्रो वर्ष?
अब माया छ भने त्यत्रो 3 वर्ष कन्ट्याक्ट विहीन हुनु भनेको त त्यो माया हो र?
त्यो त मेरो गल्ती हो होइन। मलाई पनि अब त्यो मोडमा कुन के मोडमा आयो त्यतिखेर मैले पनि हेरिनँ होइन।
मोड कसरी आउँछ?
अब त्यो
तपाईँको अझै नै रक्सी बलिरहेछ कि भन्ने छ, तपाईँ बोल्नु भएको छैन, रक्सी बोलिरहेछ तपाईँको, अनि गनाइरहेछ नि त हो होइन?
होइन सर, के त्यो त होइन।
यसले हरेक कुरा झुट बोलिरहेको छ क्या सर, यसले हरेक कुरा झुट बोलिरहेको छ। यसलाई मेरो माया छ? यसलाई मरे पनि यसलाई माया छैन मेरो। यसले झुट दे, सबै कुरा झुट हो यसको। कुनै
तपाईँले हिजो अस्ति होइन, हिजो अस्ति सन्तोषलाई, तपाईँले सन्तोषलाई लुगा कपडा त काठमाडौँबाट आउँदाखेरि तपाईँ ताप्लेजुङ जाँदाखेरि
यहाँ आउनु त, यहाँ आउनु,
सन्तोषलाई
यहाँ आएर।
तपाईँ हिजो अस्ति ताप्लेजुङ जाँदाखेरि सन्तोषलाई लुगा फाटा त ल्याइदिनु भएको थियो नि, पथरीमा आएर छोडिदिएको हो कि होइन तपाईँले?
म पथरीमा उत्रेकै छैन।
कसरी छैन,
कसरी उत्रेको छैन भन्नुहुन्छ?
म उत्रिनँ।
को उत्र्यो त?
कसरी उत्रिन?
म
कसले
कसलाई दिनुभयो लुगा?
होइन, मेरो कुरा सुन, मेरो कुरा सुन न, म हकिकत भन्छु।
लुगा कसले ल्याइदियो?
मैले लुगा ल्याइदिएको थिएँ, तर म पथरीमा उत्रिनँ। गाडीबाट गाडीमै बोलाएर गाडीबाट मैले गाडी रोकाएर दिएको, मैले उत्रिनँ।
होइन, जहीँबाट भए पनि तपाईँले दिनु त भयो नि, दिनुभयो नि तपाईँले।
उसलाई लुगा आयो अनि यो बच्चालाई किन लुगा आएन भन्नु त?
त्यसलाई ल्याउँदाखेरि तपाईँको यो बालक, यो बच्चालाई तपाईँले लुगा ल्याउनु किन सक्नु भएन त भन्नु?
यो बच्चालाई लुगा किन आएन? माया छ भने लुगा आउँछ नि बच्चालाई, उसलाई त माया भएन।
लु तपाईँलाई स्वास्नी त मन परेन अरे, एउटा एकछिन चुप लाग्नु न, मेरो कुरा सुन्नु। तपाईँलाई यो स्वास्नी मन परेन नि, मन परेन, ल ठिक छ माने, तर यो बच्चा त तपाईँको हो नि, हो कि होइन?
त्यो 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 पनि छ नि,
उहाँले पहिले होइन भन्नु थियो, हामीले डिएनए चेक गर्ने पछि भनेको।
चुप लाग्नु न, एकछिन चुप लाग्नु।
त्यो पनि छ नि भान्जी। हेर, त्यो मेरो पुरा
अनि 3 वर्षसम्म काम गरिस्, काम
मामा यहाँ सुन्नु तपाईँले।
3 वर्ष कहाँ चाहिँ भयो र?
गरिरहेको छस्, के चाहिँ गर्दैछस् त?
3 वर्ष
3 वर्ष काम गर्नुभएको,
अनि एउटा कुरा,
अनि 3 वर्ष भएन त घरबाट हिँडेको, 3 वर्ष भएन घरबाट
भएन तपाईँ घर छोडेको 3 वर्ष भयो।
3 वर्ष कहाँ भयो?
हिँडेको।
यो कार्तिकमा
अनि एउटा कुरा मामा यहाँ सुन्नु, तपाईँले यत्रो वर्ष तपाईँले कमाउनु भयो होइन, कमाउनु भयो,
अनि कार्तिकमा पुगेन 3 वर्ष, अस्ति कार्तिकमा, अब कार्तिकमा त 4 वर्ष हुन्छ क्या।
हेर्नु दाइ,
यो आइमेलाई एउटी बिसहारा, यसको न माइती दह्रो छन्, यति माइती दह्रो थियो भने यो अवस्थामा राख्थे त?
नानी कमसेकम एउटा सुत्केरी अवस्थामा तपाईँले यसो पठाइदिनु भयो, मैले लिएर गएको उहाँलाई हस्पिटल कुन अवस्थामा थियो?
पहिले जेठी बुढी पनि हेर्नु, जेठी बुढीलाई पनि यस्तै नै थियो अवस्था त। म अब ऊ रसाइलीकै छोरी हो, म पनि रसाइलीको छोरी हो, ऊ पनि रसाइलीको छोरी हो होइन। अनि त्यहाँदेखि अर्कोलाई पनि त्यस्तै हो, पहिला पैसा पठाइदिन्थे, महिना 2 महिनामा 2000 3000 5000 त्यस्तो पठाइदिन्थे। अनि उसको जेठी बुढीलाई त उसको माइतीहरूले पठाइदिन्थ्यो पैसा, उसको माइतीहरूले पठाइदिन्थ्यो, देवर कान्छा देवरले पनि पठाइदिनुहुन्थ्यो, त्यो कान्छा मामाले पनि पठाइदिनुहुन्थ्यो पैसा। अनि दसैँको खेर पनि एकचोटि खोइ 10,000 कि 20,000 कति कान्छा मामाले पठाइदिनु भयो उसको भाइ कान्छाले। अनि त्यसरी पठाउँदाखेरि अनि धेर न मलाई तेरो भेनाले पैसै पठाउनु भएन भन्ने कुरा गर्नुभयो। त्यो दिदी पनि अब यस्तै दुःख पाएर उसले ऊ निस्केर हिँड्यो होइन, निस्केर हिँड्दा त्यो बेला पनि मलाई दोष लाउनु भयो तपाईँले, यो सब मैले गर्दाखेरि भएको भन्नुभयो त्यति बेला पनि, हो कि होइन?
हो, मैले दोष लाउनु भयो। तपाईँको घर चाहिँ आफै बिगार्ने अनि अरूले दोष लाउँदा मिल्छ र?
राम्रो नढाँटी बोल्नु। एउटा स्वास्नी लिएर उसले स्वास्नी लिएर समाटेर राख्न सक्दैन भने अनि अरू गाउँको छरछिमेकीलाई दोष लगाएर कसैले पाउँछ?
यसले समेटेर राख्छ, दुनियाँ रन्डी खेलाउँदै हिँड्नेले,
आफ्नो घरको श्रीमतीले कसरी
हो, भन्नु त,
हो कि होइन लु भन्नु त,
दुनियाँ
के गरेर राख्नु
तपाईँले मलाई दोषेको
रन्डी खेलाउँदै हिँड्छ,
जवाब
हो कि होइन?
समेटेर राख्छ यसले।
जवाब दिनु त।
मैले पैसा पठाएँ तिम्रै नाममा पनि मैले कतिचोटि पठाइदिएँ।
कसरी मेरो नाममा चाहिँ कहिले पठाउनु भयो पैसा?
तिमी त जान्थ्यौ नि, निकाल्न त जान्थ्यौ नि कल्पनासँग, जान्थ्यौ।
यहाँ सुन्नु, पैसा निकाल्नुको लागि म यहाँ सुन्नु, म एकचोटि हामी भाउजू हामी सबै सँगै गएको हो नि,
अनि पठाएकै छैन नभन न, कतिचोटि गएको छौ कि त्यहाँ भन।
उसले पठाएको भनिरहेको छ 2-3 हजार,
अनि भनिरहेको छु त, तपाईँले पठाउनुहुन्थ्यो कहिले कहिले 5000 कहिले उयो गरेर, अनि होइन उसलाई त पठाउनु
2-3 हजार कसरी पठाउँथ्यो? मैले जति पनि कमाएको पैसा उसैको हुन्थ्यो, उसलाई पनि मैले पठाएको, ऋण कसरी
पठाउनु भएको 2 वर्षसम्म पठाएको थाहा छ।
भयो भएन त्यो त मलाई थाहा छैन, म भनेको बिहा गरेर गइसकेको हो होइन, मेरो घर काने पोखरी हो। अनि
मैले खाएको
त्यही त मैले पनि
त्यहाँदेखि अब म उहाँ भएको मान्छे,
है, पैसा पठाएको पैसा
पठाएको छैन भनेको छैन, खाएको छैन
यहाँ आएर म यो दिदीको दुःख देख्नु नसकेर नै हो मैले हजुरहरूलाई मैले फोन गर्नको लागि मैले दादाहरूलाई मैले उयो गरेर दादाहरूले फोन गरिदिनु भएको हो।
ल ठिकै छ। उहाँ अब मिडियामा
भाइको कान्छी चाहिँ कहाँ छ? हाम्रो त्यो बहिनी अथवा बुहारी
अन्त त्यो झिकाउनु पर्यो, त्यो झिकाउनु पर्यो नि त, कान्छी त झिकाउनु पर्यो नि त। अब
कान्छी हेर्नु पऱ्यो नि हामीले। अन्त कान्छी नहेरिकन विपत्तामा यो बङ्गुना पुच्छरको कुरा गर्दा भएन।
काठमाडौँबाट त उनीहरू दुईजनै आएको छन् यहाँ, तपाईँहरू दुईजना आउनु भएको छ कि
भनेको क्या कान्छी बुढी
ल्याएको छु, तर ल्याएको छु त।
छैन?
होइन, अब पक्नु है,
किन ल्याउनु भएन? आफ्नो श्रीमती कहाँ छ थाहा
यहाँ
पक्नु,
हुँदैन तपाईँलाई?
ल्याउनु पर्छ नि त यहाँ।
ठिकै छ कि। अब उहाँले मिडियामा खोजी गरिसकेपछि उहाँलाई 4 वर्षपछि भेटेको छ होइन त? यो त जेल जान्छ है यस्तो तरिकाले, होइन? यस्तो गर्नु हुँदैन, कानुन विरुद्ध काम गर्नु हुँदैन। हामी कानुनभन्दा ठुलो हामी होइन, होइन?
हजुर हजुर,
हामीले कानुनले पनि फलो गर्नुपर्छ। र तपाईँले यसरी ल्याउँदै थुपार्दै ल्याउँदै थुपार्दा कसरी थाम्छ त भन्नु त, भनौँ न, कसरी थाम्छ?
अब थाम्दैन त्यो त केले थाम्छ, केले पनि थाम्दैन।
माटोले थाम्दैन, ढुङ्गाले थाम्दैन, अब के गर्नुहुन्छ त भन्नु त?
हजुर, अब त हजुरहरूले के भन्नुहुन्छ म त्यसमा सहमत छु।
भयो त्यो, फेरि अर्को। ल ल